हुन्छ, आजको वचनको सेवकाईमा हामी जानेछौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, कतिजनालाई डर लाग्छ? तपाईँलाई कतिजनालाई डर लाग्छ भन्नुहोस् त? हात त उठ्दैन, तर कहीँ न कहीँ डर लाग्छ होइन है? अनि कति कति केही न केही कुराहरूमा चाहिँ डर लाग्छ। हेर्नुहोस् है, म आज यहाँहरूको बिचमा परमेश्वरले मलाई यति साह्रो गहिरो रूपमा परमेश्वर बोल्नुभयो र त्यो कुराहरू मैले एकदम होसियारको साथ प्रार्थनासहित मैले लिएर आएको छु है। मलाई विश्वास छ परमेश्वर आज तपाईँसँग व्यक्तिगत रूपमा बोल्नुहुनेछ। हालेलुया। परमेश्वर जिउँदो हुनुहुन्छ अनि पवित्र आत्मा जब बोल्न सुरु गर्नुहुन्छ प्रोफेटिक कुराहरू अनि अगमबाणी त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्न सुरु गर्छ। हालेलुया। म उत्साह दिनुहुन्छ, उत्साहित भएर सुन्नुहोस्। आज पक्कै पनि तपाईँको जीवनमा कुनै कुनै एङ्गलमा कुनै न कुनै पाटोमा चाहिँ परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। अय्यूबको पुस्तकबाट हामी हेर्नेछौँ। अय्यूब 3 अध्यायको 25 पद हामी हेर्नेछौँ। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन्। टिबिएस भर्जनले यसो भन्छ, किनकि जुन कुरासँग म डराउँथेँ त्यही कुरा म माथि आइपरेको छ, अनि जुन कुरादेखि मलाई डर लाग्थ्यो त्यही कुरा म कहाँ आइपुगेको छ। प्रियहरू, आज धेरै मानिसहरूको जीवनमा एउटै कुराले सताएको हुन्छ, डर है। कतिजनाको काम छ, जब, तपाईँलाई त्यो जब गुम्छ कि भन्ने डर छ होला। कतिजना बिरामी हुनुहुन्छ, त्यो बिरामीले मलाई मार्छ कि भन्ने डर होला। कतिजनाको बिजनेस, व्यापार, व्यवसाय होला, यो व्यवसाय चल्दैन होला, डुब्छ भन्ने डर होला। कतिजनाको परिवारमा समस्या होला, त्यो समस्याले हाम्रो परिवारमा ठुलो उथलपुथल ल्याउँछ कि भन्ने डर होला। विभिन्न डरहरूसँग हामी जुधिरहेका हुन्छौँ। कतिजनाको बेरोजगार होला, ला अब मैले जागिर पाइनँ भने म के गर्ने होला, तपाईँलाई डर छ। कतिजनालाई ला मेरो जीवनसाथी मैले पाइनँ, मैले असल जीवनसाथी भेट्टाइनँ भने म के गर्ने होला भन्ने डर छ। केही न केही डर बोकेर सायद तपाईँ र म यो जिन्दगीको गोरेटोमा हिँडिराखेको होला। कतिजनालाई अँध्यारोदेखि डर लाग्छ होला, कतिजनालाई मानिसहरू भिडहरूदेखि डर लाग्छ होला, कतिजनालाई एक्लोपनदेखि डर लाग्छ होला, कतिजनालाई आफ्नाहरूदेखि डर लाग्छ होला, कतिजनालाई चोरहरू डाँकाहरूसँग डर लाग्छ होला, कतिजनालाई जङ्गली जनावरसँग डर लाग्छ होला, कतिजनालाई मानिसहरूसँग डर लाग्छ होला, कतिजनालाई एक्लोपनसँग डर लाग्छ होला। अनि यो डर हामी बोकिरहेर हिँडिरहेका हुन सक्छौँ। कहीँ न कहीँ कुनै न कुनै डरले हामीलाई घेरिरहेको हुन्छ प्रियहरू। तर आज तपाईँको लागि गुड न्युज छ, आज तपाईँको लागि गुड न्युज छ। जहिले पनि दियाबलसले हामीले के गर्छ? बल्छी फाल्छ। बल्छी तपाईँले देख्नु भएको छ, माछालाई गड्यौला राखेर केही चारो राखेर पानी फुत्त फाल्छ अनि माछाले खानेकुरा भनेर टिप्छ, तर त्यो के हुन्छ? बल्छी हुन्छ। दुष्टले त्यसरी हामीलाई असल कुराहरू देखाएर फाल्छ। तर बाइबलले के भन्छ भने डर एउटा पासो जस्तै हो भन्छ, मान्छेको डर है। यति साह्रो डरलाई चप्पा पक्रिने बित्तिकै अब हामी दियाबलसको पासोमा छौँ भन्ने बुझे हुन्छ। तपाईँहरू कतिजना आउनु भएको छ आज? तपाईँको जीवनमा केही न केही डर, केही न केही त्रासले तपाईँलाई लखेटेको छ प्रियहरू। किनभने यो वचन नि मैले रातभरि प्रार्थनासहित मैले परमेश्वरको आवाज सुनेर ल्याएको हुँ। मलाई विश्वास छ यो परमेश्वरले दिएको वचन नि तपाईँको लागि औषधि हुनेछ। हालेलुया। तपाईँको जीवनमा शक्तिशाली वचन। आज कतिजना यो कोठामा छिर्दै गर्दाखेरि पनि, गाडीमा आउँदै गर्दाखेरि केही न केही टेन्सन, केही न केही तनावको डरहरूले बोकेर आउनुभएको होला। तर जाँदाखेरि नि तपाईँको जीवनमा अचम्मको मिराकल हुनेछ। हालेलुया। परमेश्वरले आज यो वचन तपाईँको लागि, जतिजना युट्युब हेरिराख्नु भएको छ तपाईँको लागि पनि हो। अनि डरले चाहिँ जहिले पनि मान्छेले के गर्छ? पासोमा पार्छ के, ला अब मेरो जिन्दगी के होला। मलाई म्याक्सिमम कल गर्नुहुन्छ, म्याक्सिमम कल गर्नुहुन्छ, सबैले भन्छ पास्टर बा मलाई एकदम डर लाग्छ, किन किन मलाई किन किन डर लाग्छ, के कुरामा डर लाग्छ थाहा छैन, तर मलाई डर लाग्छ। हेर्नुहोस् त। अनि जहिले पनि एउटा कुरा याद राख्नुहोस् फेरि, मेरो जीवनमा पनि मेरो खल्तीमा हतियार भए तापनि नि पहिला प्रभुलाई पाउनुभन्दा अगाडि एक प्रकारको डर थियो। हामी डन बनेर, हामी ए मान्छेलाई हिर्काउने काट्ने, हामी डन बनेर ग्याङ बनेर हिँड्ने त पनि भित्र डर हुन्थ्यो। आज त्यो डर बोकेर थुप्रै मानिसहरू हिँडिरहेका छन् प्रियहरू। मैले प्रभुलाई पाएँ, म आएर एउटा ओभरसिज एउटा मेन पावर अफिसमा कुचो बढाल्ने र धुलो सफा गर्ने, अनि त्यसपछि कम्प्युटर साफ गर्ने, चिया पकाउने अफिस बोयको काम गर्न थालेँ। त्यति बेला त्यहाँको चोकको केटाहरू, त्यहाँको 2 नम्बर डनहरू भनौँ न, डनहरू चाहिँ जहिले पनि त्यो फ्ल्याटैभरि बस्थे रातभरि। एकजना लम्जुको दाइ र म चाहिँ कुरेर बस्थ्यौँ, सटर उठाएर 17-18 जना आउँथ्यो, गुट्टो टुट्टो टुट्टो केटाहरू बाइक लिएर बाइक। अनि है त्यति बेला धेरै वर्ष पहिलाको कुरा हो। अनि भित्र आउँथ्यो, अनि सबैजना वरिपरि टेबलभरि बस्थ्यो होइन, रुमभरि बसेर अनि सामान खान सुरु गर्थ्यो, माल भन्छ, ड्रग खान सुरु गर्थ्यो हेर्नुहोस्। अनि ड्रग खाएपछि जुम्मा भएपछि आफ्नो ठाउँ बेडमा कोही सोफामा कोही भुइँमा। अनि एकजना दाइ थियो त्यहाँको लिडर, अनि त्यो दाइ चाहिँ जहिले पनि मसँग सुत्न रुचाउने। अनि त्यो दाइले के भन्थ्यो नि, ओइ भाइ तेरो बाइबल छ भन्थ्यो कि। अनि छ मसँग बाइबल, त क्रिस्चियन होइन भन्थ्यो। हो म क्रिस्चियन हो दाइ। तँसँग बाइबल छ भन्थ्यो। छ। ओइ आइज न बाइबल लिएर तर मसँगै सुत्ने। जहिले पनि त्यो दाइ यहाँ गन हुन्थ्यो उसँग, तर उसलाई बाइबल चाहिन्थ्यो सुत्नलाई। थाहा छ किनभने उसलाई डर लाग्थ्यो, यस्तो डर लाग्थ्यो। भाइ म त कहिलेकाहीँ गाडीमा, गाडी उनीहरूको आफ्नै गाडी चढाएर हिँड्दै गर्दाखेरि कसैले गाडी रोकेर मलाई ट्याङ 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 गोली हानेर मार्छ जस्तो लाग्छ, मलाई यस्तो डर लाग्छ भाइ भन्थ्यो। यो कुरा कसैले नभने, यो केटाहरूलाई पनि नभन्नु भन्थ्यो। ग्याङ लिडरले मलाई आफ्नो कुरा सेयर गर्थ्यो, होइन मेरो लागि प्रार्थना गर्दैन भन्थ्यो। थाहा छ प्रियहरू, डर त सबैलाई लाग्दो रहेछ होइन, गन हुनेलाई पनि डर लाग्दो रहेछ होइन, अरूलाई थर्काउने, अरूलाई धम्काउने, पैसा उठाउने, पैसा फसेको पैसा असुल्ने व्यक्तिहरूलाई पनि डर लाग्दो रहेछ। आज हरेक मानिसको जीवनमा डरले बास गरेको हुन्छ। अनि दियाबलसले यही चाहन्छ मान्छेको जीवनमा। अनि त्यही डरको माध्यमबाट दियाबलस हाम्रो जीवनलाई नि लथालिङ्ग बनाउन चाहन्छ प्रियहरू। अनि यो चाहिँ मेन्टली मानसिक रूपमा हुन्छ, आत्मिक रूपमा हुन्छ, नकारात्मक रूपमा हुन्छ। यो भजन, यो अघि वचन पढियो नि, त्यो वचन लेख्दै गर्दा एकजना व्यक्ति छन् जसको नाम चाहिँ अयुब हो। अयुब एकदमै धार्मिक व्यक्ति हो, परमेश्वरको डर र भयमा जिउने, परमेश्वरको उपस्थितिमा जिउने है, एकदमै धनी धार्मिक व्यक्ति हो। थाहा छ के भयो? अयुबको जीवनमा डरको सुरुवात भएको छ प्रियहरू। डर भन्ने यस्तो चिज हो। हेर्नुहोस्, आज परमेश्वरले तपाईँको जीवनको त्यो भित्र गरेको कुरालाई नि पुरै चिरफार गरेर निकाल्दै हुनुहुन्छ। हालेलुया। यो कुराले नै तपाईँको जीवनमा यति साह्रो दुःख दिइरहेको थियो, आज परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। त्यो डर, त्यो भित्र गरेर बसेको हेर्दाखेरि त मान्छे ए म त ए हेर्दाखेरि हन्सम है, डरलाग्दो बडी बिल्डर बडी बनाएर पुरै जिम गरेर हिँडेको हुन्छ, तर त्यो व्यक्तिभित्र नि डर हुन्छ, डर हुन्छ। अनि अयुब एकदम निर्दोष व्यक्ति, धर्मी व्यक्ति, धनी व्यक्ति, तर अयुबको जीवनमा डर थियो प्रियहरू। डरको मानसिकताले अयुबलाई गाँजेको थियो। एउटा कुरा याद राख्नुहोस्, दियाबलसले नि जब हामीलाई एट्याक गर्छ त्योभन्दा अगाडि के ल्याउँछ थाहा छ? डर। भन्नुहोस् त, डर ल्याउँछ। हामीले डराउँछ कि त्यसले डर त्यत्तिकै आएर त्यसले हामीलाई छ्याप्प समाउँदैन, त्यत्तिकै हामीले त्यसले हामीलाई आक्रमण गर्न सक्दैन प्रियहरू। पहिला डर पठाउँछ, अनि जति डरायो त्यसको लागि ढोका त्यति खुल्ला हुन्छ। हरेक क्षेत्रमा डर भन्ने बित्तिकै भूत प्रेतसँग ए त्यो डर दुष्ट आत्मासँग मात्रै होइन प्रियहरू, डर धेरै किसिमको हुन्छ। तपाईँको जीवनमा त्यो डरहरू बोकेर हिँडिराख्नु भएको मैले देख्दैछु आत्मामा। आज त्यो डरबाट परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। हालेलुया। अयुबको जीवनमा डरको मानसिकता थियो। अयुबको 1 अध्यायको 5 तपाईँले हेर्नुभयो भने म पढिदिनेछु। त्यहाँ के लेखेको छ? भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। हेर्नुहोस् है, तिनी बिहानै सबैले उठे, तिनीहरू प्रत्येकले प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे। अयुबले सायद मेरा छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान् भन्ने डरले चाहिँ के गर्थे अरे? अयुबले सधैँ बलिदान चढाउने गर्थे प्रियहरू। नम्बर 3वटा कुरा थियो अयुबको जीवनमा, सन्तानप्रति डर, यिनीहरूले गल्ती गरेर परमेश्वरले दण्ड दिनुहुन्छ कि भन्ने डर। अर्को चाहिँ पापप्रति अत्याधिक सावधान, ओहो यो पापी यिनीहरूलाई चाहिँ हामीले बलिदान हरेक बिहान बलिदान चढाउने यिनीहरूको पाप क्षमा हुन्छ भन्ने डर। अर्को चाहिँ अब केही हुन्छ कि यिनीहरूको जीवनमा भन्ने दुर्घटना हुन्छ कि केही न केही नराम्रो घटना हुन्छ कि भन्ने डर थियो। अनि अयुबले 3:25 के लेखेको छ? जे जे कुरादेखि म डराउँछु त्यही त्यही कुरा मेरो जीवनमा हुन आयो भनेको छ। तपाईँहरू के कुरादेखि डराउँदै हुनुहुन्छ प्रियहरू? आज परमेश्वरले त्यो कुराहरूबाट तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। अयुबको हृदयमा, अयुबको जीवनमा हामीले बाइबल थुप्रै पटक हेर्नु, अयुबको पुस्तक हामीले थुप्रै पटक पढेको छौँ, तर आज एउटा प्रकाश छ।
अयुबको जीवनमा शैतानले, दुष्टले आक्रमण गर्नुभन्दा, अयुबलाई दुःख दिनुभन्दा अगाडि चाहिँ अयुबको जीवनमा डर आएको छ। हेर्नुहोस्, डर आएको छ। अयुबको हृदयमा शैतानले आक्रमण गर्नुभन्दा पहिले डरको ढोका खोलिदिएको थियो। अनि त्यसपछि बल्ल शैतानले परमेश्वरसँग अनुमति मागेर चाहिँ अयुबलाई सताएको छ। चारवटा क्षेत्रमा, एक नम्बर एक धन सम्पत्तिमा, दुई परिवारमा, तीन शरीरमा, अनि चार सम्बन्धमा। हेर्नुहोस्, अब तपाईँको डर कहाँनिर छ? धन सम्पत्तिमा? ला अब म गरिब भएँ, मसँग यो भए पैसा भएन भने मैले घरबाट तिर्न सकेन भने के गर्ने, यो महिना मेरो जागिर छुट्यो भने के गर्ने, ला मैले त केही गर्न सकिनँ। एक प्रकारको डर। परिवारमा तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध, छोराछोरीको सम्बन्ध, ला मेरो छोराछोरी बिग्रियो भने के गर्ने, ला मेरो छोराछोरी मेरो छोरी यस्तो भइदियो भने के गर्ने, ला मेरो छोरा यस्तो भइदियो भने के गर्ने। शरीरमा पनि है रोगहरू बोकेर, ला मलाई त डाक्टरले यो भनेको छ, त्यो भनेको छ, डर। अनि सम्बन्धमा तपाईँ रिलेसनसिपमा तपाईँको साथीभाइहरूसँग, तपाईँको आफ्नो साथीभाइहरूसँग श्रीमान श्रीमतीको बिचमा जे सम्बन्ध छ त्यहाँ पनि डर हुनसक्छ प्रियहरू। अनि डरको जीवन नै शैतानको लागि अवसर हो। त्यही भएर यो कुरालाई आज याद राख्नुहोस् प्रियहरू, तपाईँ जुनसुकै क्षेत्रमा हुनुहोस्, डर चाहिँ शैतानको लागि अवसर हो, मौका हो उसलाई। अनि विश्वासको जीवन चाहिँ परमेश्वरको सुरक्षा हो। हालेलुया। अनि डर हामीभित्र कसरी प्रवेश गर्छ? सबैभन्दा पहिला नम्बर 1, डर कसरी हामीभित्र पर्छ, कसरी डर मार्फत शैतानले हामीलाई एट्याक गर्छ भन्दाखेरि नम्बर 1, अनुभवको स्रोतबाट है। अनुभव, तपाईँको अनुभवको स्रोतबाट डरले हामीलाई एट्याक गर्छ, आक्रमण गर्छ। नम्बर 1, पहिलो एक्सपेरिएन्सियल सोर्स। त्यो के हो भन्दाखेरि विगतमा कुनै पनि डरलाग्दो दुर्घटना तपाईँ पर्नुभयो, तपाईँ कतिजना एक्सिडेन्ट पर्नुभएछ गाडीको? पर्नुभएको छ? गाडीको एक्सिडेन्ट। अनि तपाईँको पर्स कसैले पैसा चोरिदिएको छ? कसैको मोबाइल हराएको छ? अनि के हुन्छ? ठ्याक्कै त्यही कुरा हुँदाखेरि ला मेरो पैसा कसैले चोरिदिन्छ कि, ला मेरो मोबाइल हराउँछ कि, ला फेरि गाडी एक्सिडेन्ट हुने हो कि, त्यो एक प्रकारको डर हुन्छ। हेर्नुहोस्, किनभने त्यो पुरानो कुराहरू चाहिँ के त अनुभव, तपाईँले एक्सपिरियन्स गर्नु, तपाईँले त्यसले अनुभव गर्नुभएको छ नि त है। अनि त्यो अनुभवले तपाईँलाई घरिघरि के गर्छ, ला फेरि त्यस्तै हुन्छ कि, फेरि त्यस्तै हुन्छ कि, ला। अनि कतिजनाको जीवनमा हेर्नुहोस् है, तपाईँ बिरामी हुनुहुन्छ भने अलिकति चसक्क, तपाईँको पहिला ठुलो रोग थियो त्यो निको भइसक्यो, तर अलिकति चसक्क त्यो कतै त्यो जिउमा दुख्ने बित्तिकै तपाईँले ठ्याक्कै के हुन्छ, ला मलाई पहिलेको जस्तो रोग भयो कि भन्ने डर, त्यो डरबाट नै शैतान चिन्यो क्या। त्यही भएर छुटकारा भइसकेपछि नि कति दुष्टले हामीले किन एट्याक गर्छ भन्दाखेरि डराएर त्यो आज त्यो ढोकालाई नै बन्द गर्ने। हालेलुया। आजदेखि तपाईँको आर्थिक क्षेत्र होस्, तपाईँको हरेक क्षेत्र होस्, आज त्यो ढोकालाई आज बन्द गर्ने हो है। मानसिक आघात भन्छ कि त्यसलाई। जब कुनै पनि नकारात्मक घटनाहरूमा हामी पर्छौँ, त्यसमा चाहिँ एउटा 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 के भन्छ, ट्रुमा भन्दो रहेछ, त्यो सृजना हुने छ, त्यो चाहिँ मानसिक आघात भन्दो रहेछ। त्यो आघातले चाहिँ ठ्याक्क त्यस्तै परिस्थिति आउँदाखेरि हामीले त्यस्तै झर्सँग ला अब त्यस्तै पो हुने कि कसैले लुटेको छ भने एक्लै हिँड्दाखेरि अब त्यही उसलाई त्यही याद आउँछ, ला मलाई पहिला यसरी लुटेको थियो, अब एक्लै हिँड्छु फेरि लुट्न आउँछ कि कोही भन्ने डर हुन्छ है। अनि त्यो परिस्थितिबाट त्यो व्यक्ति डराउनु। अब बाल्यकालमा तपाईँले कुकुरले टोक्यो, कसैले टोकेको छ? कुकुरले हङ हङ गरेर टोक्न आयो अथवा टोकेको छ भने त्यो अनुभवले त्यो व्यक्तिले के गर्छ, त्यो कुकुर देख्ने बित्तिकै डर लाग्छ, हेट अब यसले टोक्छ कि क्या होइन, नटोक्ने कुकुरले पनि यसो हेर्दा नि यसले मलाई टोक्छ क्या भनेर डराइ डराइ हिँड्छ। त्यो डर हेर्नुहोस् है, त्यो अनुभव, त्यसलाई के भन्छ भन्दा, के भन्दो रहेछ अङ्ग्रेजीमा भन्दाखेरि पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्दो रहेछ। त्यो भनेको चाहिँ कुराहरू, त्यो विगतको कुराहरू अनुभवबाट देखिने कुराहरूलाई चाहिँ हाम्रो मस्तिष्कमा त्यो एउटा आघात ठ्याक्क बस्ने त्यो छापले चाहिँ हामीले डर उत्पन्न गराउँछ। अगुल्टोले हानेको कुकुर के गर्देखि तर्सिन्छ अरे? हेर्नुहोस् है, गन्ती 13 अध्याय र 14 अध्यायमा, 13 अध्याय र 14 अध्यायमा तपाईँले हेर्नुभयो भने है, पढ्नु पर्दैन, म उदाहरण मात्रै भन्छु, तपाईँले सुन्नुहोस्, रिसिभ गर्नुहोस् है। यो कुराहरू जति रिसिभ गर्नुभयो त्यति शक्तिशाली काम हुन्छ तपाईँको जीवनमा है त। गन्ती 13 र 14 अध्यायमा एउटा के छ भन्दाखेरि इजरायलीहरूले प्रतिज्ञाको देशमा प्रवेश गर्नदेखि डराएका छन्। त्यहाँ के भएको छ भन्दाखेरि अनि कनान देशको छेउमा पुग्ने बित्तिकै 12 जना गुप्तचरहरू त्यो देशमा पठाएको छ। अनि त्यो गुप्तचरहरूले त्यो रिपोर्ट लिएर आएको छ के के लिएर आएको छ? 13 अध्याय, तपाईँले गन्ती 13 अध्यायको 33 मा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान आएका छन्, उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामी त्यस्तै देखिन्थ्यौँ भनेर सन्देश लिएर आएको छ। भन्नुको मतलब त्यहाँका मानिसहरू ठुला ठुला छन्, उनीहरूको अगाडि उभिँदा त हामी चाहिँ के जस्तो छौँ रे? फट्याङ्ग्रा जस्तो छौँ भनेको छ। अब त्यो कुरा सुन्ने बित्तिकै इजरायली के भयो? त्यहाँको मानिसहरू सबै इजरायलीहरूले त्यो कुरा सुन्ने बित्तिकै ला हो त्यही, अब हामी उनीहरूसँग के गर्न सक्दैनौँ? युद्ध गर्न सक्दैनौँ। अनि ठ्याक्क सम्झिन्छ मिश्रीहरूले उनीहरूलाई युद्ध गरेर लगेर दासत्वमा राखेको। ला अब यदि हामी युद्ध गर्न गएर हामी हार्यौँ भने उनीहरूले हामीलाई दासत्वमा राख्छ अनि डरलाग्दो यातना र दुःख दिन्छ। त्यो अनुभव गरेर आएको हो नि त, एक्सपिरियन्स गरेर आएको त्यो अनुभव उनीहरूले ठ्याक्क सम्झिन्छ। त्यसपछि उनीहरू त्यहाँ कनान देशमा प्रवेश गर्नलाई डराउँछन्। प्रियहरू सुन्नुहोस् है। अनि त्यो शक्तिशाली इजरायलीहरू त्यो त्यहाँको मानिसहरू देखेर डराइसकेपछि के भएको छ? उनीहरूमा डर सिर्जना भयो। डर सिर्जना भएपछि अरू 40 वर्ष, कति वर्ष अरे? अरू 40 वर्षसम्म उनीहरू मरुभूमिमा भौतारिँदै हिँड्नु परेको छ। त्यो डर भनेको एकदम डेन्जर कुरा हो। शैतानले, दियाबलसले हामीलाई सुरुमा डर ल्याउँछ, डर ल्याउँछ। तपाईँको भविष्यप्रतिको डर, तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको फ्युचर, जे कुराहरू छ त्यसले पहिला डर लिएर आउँछ अनि बल्ल त्यसले आक्रमण गर्ने हो। तपाईँले जीवनमा के के भोग्नुभयो भन्ने कुरा होइन, हेर्नुहोस् तपाईँले के के भोग्नुभयो भन्ने कुरा होइन, तर परमेश्वरलाई चिनेपछि, विश्वास गर्ने प्रभुलाई पछ्याएपछि तपाईँले के कुरामा विश्वास गर्नुहुन्छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ प्रियहरू, बुझ्नुभयो? दियाबलसले जहिले पनि हाम्रो अनुभवहरू डराउन खोज्छ। विशाल है त त यस्तो हो नि त, पहिला त कहाँ त्यस्तो रे, अनि त अनुभवहरूद्वारा त्यसले हामीलाई घरिघरि डराउन खोज्छ। परमेश्वरको नजिक जानलाई रोक्छ, परमेश्वरको उपस्थिति हरेक कुरामा अगाडि बढ्नदेखि रोक्छ त्यसले है। अब तपाईँको समस्या कति ठुलो छ होइन प्रियहरू, तपाईँको ऋण कति ठुलो छ होइन, तपाईँको दुःख कति ठुलो छ होइन, तर दियाबलसले के गर्छ? तपाईँको समस्या ठुलो छ, तपाईँको ऋण धेरै छ, तपाईँको दुःख कति सही नसक्नु छ, अब त्यो चाहिँ खालि खालि घरिघरि फिल गराउन खोज्छ कि अनुभव गराउन खोज्छ। अनि घरिघरि ए तिमी त केही पनि होइन, तिमीलाई त सक्दैनौ, तिमी कहिल्यै उँभो लाग्न सक्दैनौ, कहिल्यै तिम्रो ऋण चुक्ता हुन सक्दैन, तिमी कहिल्यै निको हुन सक्दैनौ, तिम्रो समस्या कहिल्यै समाधान हुन सक्दैन भनेर घरिघरि त्यो डर ल्याउँछ त्यो दुष्टले। बुझ्नु भएन? एकजना दिदीले मलाई फोन गर्नुभयो, भाइ 10 वर्ष भयो म बिरामी भएको, चर्च पनि गएको, तर आजसम्म म निको भएको छैन, अब म निको हुन सक्दिनँ कि क्या हो भन्दै हुनुहुन्थ्यो। के ल्याइदियो दुष्टले? डर ल्याइदियो। अनि मैले भने दिदी आज परमप्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ भनेर प्रार्थना गरेर दुष्ट चिच्याएर निस्केर गयो। हालेलुया। दिदीले भन्यो मेरो त शरीर त हलुका भयो। हालेलुया। जहिले पनि याद गर्नुपर्छ प्रियहरू, एउटा कुरा याद राख्नुहोस्, दियाबलसको काम नि, शैतानको काम के हो भन्दाखेरि हामीलाई हरेक परिस्थितिहरूको अगाडि, समस्याहरूको अगाडि के गर्न खोज्छ? सानो देखाउँछ कि फट्याङ्ग्रा जस्तो। ए तिम्रो समस्या त कति ठुलो छ, तिमी त यत्रो सानो छौ, तिम्रो ऋण त कति धेरै छ, तिमी त यति छ, तिमीसँग थोरै छ पैसा, तिम्रो दुःख कष्ट कति ठुलो छ, तिमी त यहाँ त अब चेपिएर तिमी यहीँ सकिन्छौ, तिम्रो रोग त डक्टरले निकै हुन सक्दैन भनेको छ, कहीँ गए पनि उपचार हुँदैन सक्दैन भनेको छ, अब तिमी मर्छौ भनिदिन्छ दुष्टले। फट्याङ्ग्रा जस्तो देखाइदिन्छ जे कुरामा पनि। याद गर्नुहोस्, शैतानले जहिले पनि झुट बोल्छ होइन र? बाइबलले के भन्छ? दियाबलस के हो? झुटको पिता हो भन्छ। कतिजना आउनु भएको छ, सायद तपाईँको जीवनमा समस्या हुँदै गर्दाखेरि पनि, तपाईँको जीवनमा रोग हुँदै गर्दाखेरि, तपाईँको जीवनमा ऋण हुँदै गर्दाखेरि, अभाव हुँदै गर्दाखेरि दुष्ट बोलेको हुनसक्छ, तिमी त सानो फट्याङ्ग्रा जस्तै होइन। हालेलुया। त्यो झुटको पिता हो, इन्कार गर्नुहोस् त्यस्तो कुरालाई। आज परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ। तपाईँ इक्जाममा नानी बाबुहरू हुनुहुन्छ, इक्जाममा फेल हुनुभयो भने तपाईँ नेक्स्ट टाइम इक्जाम दिँदाखेरि के हुन्छ? ला लेख्दै गर्दा ला म त अस्ति लास्ट इयर त म फेल भएको, अब यस वर्ष पनि म के हुन्छ त फेल हुन्छ कि क्या हो भन्ने डर लाग्छ होइन र? है। अनि अब इन्टरभ्यू जान जानुभयो, तपाईँ इन्टरभ्यूमा थुप्रै पटक फेल हुनुभएको छ, त्यो अनुभवले तपाईँले के गर्छ? ला फेरि पनि म फेल हुन्छु कि फेल हुन्छु कि फेल हुन्छु कि, अनि नभन्दै फेल हुन्छ। अनि दुष्टले चाहेको त्यही हो। विगतमा तपाईँले के भोग्नुभयो, कस्तो परिस्थितिसँग सामना गर्नुभयो, त्यो कुराले के गर्छ? अनुभवले चाहिँ तपाईँ र ममा के डर ल्याउँछ। त्यसलाई चाहिँ अनुभवजन्य डर भन्छ क्या। त्यो अनुभवको डरमा हामी जिउने विश्वासी हुनुहुन्न प्रियहरू।
त्यो इजरायलीले के गर्यो? इजरायलीहरूले त्यो त्यहाँ त मान्छेहरू ठुल्ठुला छ, हामी त साना मान्छेहरू फटेङ्ग्रा जस्तै छौँ भन्दाखेरि उनीहरू गएन नि त, प्रतिज्ञाको देशमा गएन। परमेश्वरले त रेडी गरेर राखिदिनु भएको। अनि त्यो उसको आफ्नो अनुभवलाई प्राथमिकता दिएको कारणले गर्दाखेरि उनीहरू परमेश्वरले दिनु चाहनुभएको प्रतिज्ञाको देशमा जान पाएन। तपाईँको जीवनमा नि परमेश्वरले आशिष राखिदिनु भएको छ। यदि तपाईँ डराउनु भयो, त्यो दुष्ट दियाबलसको कुरालाई सुन्न थाल्नुभयो भने परमेश्वरको आशिषमा, चङ्गाइमा, छुटकारामा अनि कहिले पनि पुग्न सक्नुहुन्न प्रियहरू। अनि आज तपाईँलाई दियाबलसले, मलाई दियाबलस जहिले पनि ए यतै यस्तै जिन्दगी, यस्तै दुःखले भरिएको, समस्याले भरिएको, चिन्ताले भरिएको, अभावले भरिएको, ऋणले भरिएको, रोगले भरिएको जीवन जिउ भनेर घुमाइराख्छ क्या, घुमाइराख्छ। डरै डर ल्याएर कहिले पनि कहिले पनि अगाडि बढ्न नदिने। उत्पत्ति 32 अध्यायको 6 देखि 11 मा एउटा अचम्मको घटना घटेको छ। तपाईँले हेर्नुभयो भने, अब म पढ्नलाई टाइम लाग्छ है, सुन्नुहोस् मात्रै है, सुन्नुहोस् है। त्यहाँ के भएको छ भन्दाखेरि वर्षौँपछि दाजु एसाब भन्ने छ र याकुब भन्ने भाइ छ। हेर्नुहोस् है, दाजु एसाबले चाहिँ 400 जना मानिसहरू लिएर याकुबलाई भेट्न आउँदैछन् भनेको जब याकुबले सुन्छ अनि याकुब चाहिँ डराउन सुरु गर्छ। किन थाहा छ? किनभने याकुबले चाहिँ छल गरेर आफ्नो ज्येष्ठ अधिकार चाहिँ दाजुको ज्येष्ठ अधिकार आफूले हडपेको कारणले गर्दा। सुन्नुहोस् है, डर यसरी आउँछ, हेर्नुहोस्। अनि त्यसपछि अब ला मैले त ज्येष्ठ अधिकार खोसेको छल गरेर, अब दाजुले त 400 जना बोकेर आउँदै हुनुहुन्छ, अब मलाई मार्न, अब पक्कै पनि मलाई मन नष्ट गर्नुहुन्छ, अब बदला लिनुहुन्छ, अब मलाई मेरो आमालाई पनि नष्ट गर्ने, मेरो छोराछोरी, मेरो परिवार सबैलाई नष्ट गर्छ अब भनेर डराएर थुक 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 कामेर बसेको छ प्रियहरू। अनि वनको बाघले खा कि नखा, मनको बाघले खा भन्ने हुन्छ। हेर्नुहोस् है, हाम्रो जीवनमा तपाईँको परिस्थिति सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँको जीवनको परिस्थिति तपाईँलाई नष्ट गर्ला अथवा तपाईँलाई दुःख देला नदेला, तर त्यसले जित्न सक्ला नसक्ला त्यो कुरा ठुलो कुरा होइन, तर मनले हारिसकेको हुन्छ के, ला कहाँ हुँदैन, अब निकै हुँदैन, म निको कहिले हुँदैन, डाक्टरले यो भनेको छ, खै त प्रार्थना गर्यो, यत्रो वर्ष भयो उपवास बसेर प्रार्थना गरेको, खै हुँदैन, अब हुँदैन होला, यो त निको हुँदैन, म यत्तिकै मर्छु होला भन्ने के ल्याइदिन्छ? मनको डर के है। अनि त्यसपछि याकुब पनि डराएर ला अब त्यो भाइले अब के त्यो अब त्यो दाजुले मलाई अब ज्येष्ठ अधिकार मैले छल गरेर आफ्नो हडपेको, अब दाजुले अब 400 जना लिएर आउँदै हुनुहुन्छ मलाई युद्ध गर्नलाई, अब म कहाँ जाने, अब म के गर्ने, डराएर बसेको छ अरे। अनि उसले के भन्छ भन्दाखेरि म बिन्ती गर्छु, प्रार्थना गर्छ परमेश्वरसँग डराएर के भन्छ, प्रभु म बिन्ती गर्छु मलाई मेरो दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उसले मेरा आमा छोराछोरीहरू सबै जम्मैलाई आक्रमण गरेर अब मार्लान् भन्ने मलाई डर छ भन्छ। धेरै पटक हाम्रो अनुभवहरूले हामीलाई के गर्छ, हाम्रो गल्तीहरूले भुलहरूले हामीलाई दोस्याउँछ क्या प्रियहरू। यो सबै भएको तैँले गरेर हो, तेरो कारणले गर्दा यो दुःख आएको, यो ऋणी भएको, यो रोग भएको, यो समस्या भएको भनेर दोस्याउँछ। यो नसुन्नु त्यो कुरा कहिले पनि। परमेश्वरले है हामीलाई त्यो दोषी भावनाहरू दिनुहुन्न। हेर्नुहोस्, जहिले पनि चुनौती के छ भन्दाखेरि दियाबलस शक्तिशाली छैन प्रियहरू, तर त्यो दियाबलसलाई हाम्रो सोचले शक्तिशाली पारेको छ कि मौका दिएर खुवाएको छौँ डराएर। जति हामी डरायो ऊ त्यति शक्तिशाली हुने, जति तपाईँ बलियो भयो त्यो त्यत्तिकै कमजोर हुने हो है। त्यही कारणले गर्दाखेरि जहिले पनि समस्या ठुलो होइन प्रियहरू, हाम्रो जीवनमा समस्याभन्दा को ठुलो हुनुहुन्छ? परमेश्वर ठुलो। परमेश्वर ठुलो भन्नुहोस् त, परमेश्वर ठुलो। मेरो समस्या भन्दा भन्नुहोस् त परमेश्वर ठुलो। मेरो रोगभन्दा परमेश्वर ठुलो। मेरो ऋणभन्दा परमेश्वर ठुलो। मेरो दुःखभन्दा परमेश्वर ठुलो। त्यही कारणले गर्दाखेरि यत्रो ऋण छ, कहिले तिर्नु, कहिले तिर्नु प्रभु, सकिन्न होला। यस्तो ठुलो रोग छ प्रभु, कहिले निको हुँदैन होला प्रभु, डाक्टरले यो भनेको छ, त्यो भनेको छ, रिपोर्टमा यस्तो भनेको छ प्रभु है, अब ए के के गरेर मलाई के के खेलाएर बिरामी बनाएको छ भन्छ, म त कहिले निको हुँदिनँ होला है, म त मभन्दा कति कति ट्यालेन्ट मान्छेहरू इन्टरभ्यूमा आउँछ होला, म त कहिल्यै इन्टरभ्यूमा पास हुँदैन होला, मैले कहिल्यै जीवनमा भविष्यमा म असल बन्न सक्दिनँ, कहिल्यै मेरो जीवनमा असल कुराहरू आउँदैन होला भन्ने डर हेर्नुहोस् त। अनि दियाबलसले परिस्थितिलाई, समस्यालाई जहिले पनि ठुलो देखाउँछ प्रियहरू, बुझ्नुभयो? ठुलो देखाउँछ।
तपाईँको समस्यालाई जहिले पनि ठुलो देखाउँछ, तपाईँको रोगलाई ठुलो देखाउँछ, तपाईँको चुनौतीलाई ठुलो देखाउँछ, ठुलो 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 देखाएर तपाईँलाई डराउने बनाउँछ। अनि उत्पत्ति 33:4 गएर ठ्याक्कै उल्टो हुन्छ। अब याकुब त डरायो, अब दाइले मलाई एसाबले मान्छे लिएर आउँदैछ, अब नष्ट गर्छ होला भनेर। तर ठ्याक्कै उल्टो के भएको छ भन्दाखेरि, तर एसाब तिनी कहाँ दौडँदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मै खाए र तिनीहरू दुवै खुब रोए भनेको छ। हेर्नु त परिस्थिति कस्तो थियो, उसले सोचेको परिस्थिति चाहिँ ठ्याक्कै उल्टो भयो। दाइले त मारलाई पो होइन रहेछ त, भाइलाई त अँगालो हालेर होइन झन् माया गरेर मै खाएर रोएको पो छ। जहिले पनि परिस्थिति हेर्दाखेरि हामीलाई जटिल लाग्छ प्रियहरू, तर त्यो जटिल परिस्थिति कहिले पनि जटिल हुँदैन, परमेश्वरभन्दा ठुलो छैन है। अनि हाम्रो शत्रु चाहिँ दियाबलस होइन क्या खास। पहिलो कुरा, तपाईँ जति रोगी बिरामी हुनुहुन्छ, तपाईँको शत्रु, तपाईँको समस्या चाहिँ त्यो रोग होइन, ऋण होइन, अभाव होइन, दुःख होइन, कष्ट होइन है, दियाबलस पनि होइन हाम्रो शत्रु। सबैभन्दा पहिलो शत्रु चाहिँ के हो? डर हो। डर आएपछि सकियो। त्यही कारणले गर्दा दियाबलस चाहिँ क्रुसमा हारिसकेको छ येशूको नाममा। अनि येशूको नाममा तपाईँ र म विजयी भइसकेको छौँ। तर त्यो डरले गर्दा जहिले पनि हामीलाई दियाबलसलाई जहिले पनि ठुलो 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 देखाइरहेको छ। होइन, आजदेखि तपाईँको जीवनमा दियाबलस जान्छ, निस्किएर जान्छ, हरेक समस्याहरू हटेर जान्छ, हरेक ऋणहरू, किनभने त्यो ठुलो देखेकोले हो। तर परमेश्वरले जब ठुलो देख्न सुरु गर्नुहुन्छ त्यो कुराहरू हट्दै जान्छ। हालेलुया। लुका 10:19 अनुसार येशू ख्रीष्टको नाउँमा त्यसलाई तपाईँ र मैले कुल्चने अधिकार, त्यसको दुष्टका सबै शक्तिहरूमाथि अधिकार पाएका छौँ। येशूको नाउँमा त जा भन्ने त्यो जानुपर्छ। विश्वास गर्नुहुन्छ? आजदेखि तपाईँको जीवनमा भएको समस्यालाई जा भन्दा जानुपर्छ कि पर्दैन? किन होला? किनभने तपाईँमा चाहिँ को हुनुहुन्छ? मलाई धेरै धेरै दुष्टात्मा लागेकोलाई भिडियो कल गर्दै गर्दाखेरि यता हेर, यता हेर, मलाई हेर, मलाई हेर भन्छ है। यहाँ पनि सुन्नुभएको होला, हेर्दिनँ हेर्दिनँ भन्छ। को हो म भन्यो भने परमेश्वरको छोरा भन्छ। हालेलुया, परमेश्वरको छोरा। तपाईँ र म को हो? परमेश्वरको छोराछोरी हौँ। हालेलुया। त्यही कारणले मुख्य शत्रु भनेको डर हो। दियाबलसले त्यहीलाई चलाएर हामीलाई समस्यामा पार्न खोजेको मात्रै हो। आज येशू ख्रीष्टको नाममा सबै डरहरू हट्नेछ है। दोस्रो तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई के को आत्मा दिनुभएको छैन रे? डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। प्रियहरू, अब यति साह्रो डरलाग्दो देखाइदिन्छ दुष्टले। आजदेखि त्यो दुष्टको कुराहरूलाई सुन्ने होइन है। ल है, आजदेखि तपाईँ र म मेरो जीवनमा परमेश्वरले, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। डर धेरै प्रकारको हुन्छ। अब डरको किसिमहरू बताएर म अब छुटकाराको प्रार्थना गर्छु तपाईँहरूलाई है। हुन्छ। सिकेको डर, नम्बर 1 सिकिएको डर हुन्छ, लर्न फियर भन्छ कि। त्यो भनेको कस्तो भन्दाखेरि हामीलाई दुष्टले चाहिँ के गर्छ? सिकाउँछ कि डराउन सिकाउँछ। बुझ्नु भएन? डराउन सिकाउँछ। कसरी सिकाउँछ? डराउने कुरा चाहिँ धेरै पटक हाम्रो वरिपरि मानिसहरूबाट पनि, हाम्रो बुबा आमाबाट सिक्छौँ। के भन्छ बच्चालाई? के भन्छ? अँध्यारोमा नजा, भूत आउँछ भन्यो भने के हुन्छ? बच्चा अँध्यारोदेखि डराउन सुरु गर्छ। के भन्छ? भूत आउँदैन, तर उसले के भन्छ? अँध्यारोमा भूत हुन्छ भनेर ऊ अँध्यारोदेखि डराउन सुरु गर्छ। हो कि होइन? चिहानमा भूत हुन्छ भन्यो भने त्यो चिहानको बाटो हिँड्नै डराउँछ बच्चाहरू। किन थाहा छ? त्यहाँ उसले के सिकेको हुन्छ? भूत हुन्छ भन्ने कुरा सिकेको हुन्छ। अनि त्यो चाहिँ डराउने सिकाउने कुराहरू। अनि दियाबलले यसरी हामीले सिकाउँछ, डराउन सिकाउँछ क्या। अब समस्याले तिमीलाई अब रोगले तिमीलाई मार्छ, नष्ट गर्छ भन्छ, सिकाउँछ, डराउन सिकाउँछ बिस्तारै। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्छ, यो सिक्ने कुराहरू छ नि डराउन, दुष्टले सिकाउने कुराहरूलाई आजदेखि बन्द गर्नु। सिकाउन खोज्छ के, ए तिम्रो भविष्य त केही छैन, कोही छैन तिमीलाई साथ दिने भन्छ। ला हो त है, ला। अनि वास्तविक रूपमा त्यो कुरा नभए पनि यहाँ चाहिँ अब वास्तविक हुन सुरु गर्छ। ला त हो है, हो नि, मेरो त को छ त नि मलाई साथ दिने? ए फलानाको त बाउ छ, फलानाको त दाइ छ, फलानाको त फलानो छ, यस्तो छ, मेरो त कोही पनि छैन। ला अब म त केही गर्न सक्दिनँ कि के हो भने अब डर सुरु हुन थाल्यो। हेर्नुहोस्। अनि दोस्रो नम्बर कल्पनाशील डर हुन्छ। त्यो तपाईँको दिमागमा हुन्छ कि कल्पना गर्ने है।
डरको बाहिरी स्रोत चाहिँ त्यो के हुन्छ, भित्र कल्पनाबाट सुरु हुन्छ। कल्पना गर्दै जानुहुन्छ अनि के कल्पना गर्नुहुन्छ, ला अब तपाईँले कसैले मैले ल आउनुहोस् त आशिष बाँड्नु त भन्यो, तपाईँ भन्यो नि ठ्याक्क तपाईँलाई डर लाग्छ, ला म अगाडिबाट बोल्दै गर्दाखेरि के गल्ती बोलेँ भने सबै हाँस्छ, ला म त जान्न अगाडि है, ला म त बोल्दिनँ अगाडि, ओहो अनि भविष्यमा के हुने परिकल्पना गर्छ के दिमागमा, ला मैले त मेरो त यस्तो यस्तो हुन्छ भोलि गएर, ल यस्तो भयो भने चाहिँ यस्तो हुन्छ। अब के गर्छ, कल्पना गर्न सुरु गर्यो है। कल्पना गर्दै गर्दा गर्दा गर्दै त्यो साँच्चै अब हुन आउँछ अनि त्यत्तिकै माने डराउन सुरु गर्छ, त्यत्तिकै डराउने। यो डरले चाहिँ मानिसलाई अगाडि बढ्न दिँदैन प्रियहरू। अर्को तेस्रो नम्बरमा छ त्यो चाहिँ बायोलोजिकल रेस्पोन्स भन्दो रहेछ। त्यो भनेको चाहिँ रासायनिक न्युरोलोजिकल प्रक्रिया भन्दो रहेछ। यो न्युरोलोजिकल प्रक्रिया भनेको चाहिँ मेडिकल साइन्सले के भन्दो रहेछ भन्दाखेरि है, एकजना बहिनी सायद एकजना दिदी प्रार्थना गर्नलाई म तल बसेँ, म गाडीबाट आएँ, बुटवलमा चङ्गाई कार्यक्रम थियो छुटकाराको, अनि उहाँले मलाई बोलाउनु भएको, ठ्याक्क म तल गाडीबाट टक्क झरेँ, त्यो दिदी माथि छतमा बस्नु भएको रहेछ। ठ्याक्क म गाडीबाट झर्ने बित्तिकै त्यो घरको ढोका छिर्ने बित्तिकै उहाँको मनमा के भएछ, डर आउन सुरु भयो। हेर्नु, त्यत्तिकै डर, त्यत्तिकै डर, के गरौँ, कहाँ भागौँ, कहाँ जाउँ, कहाँ जाउँ भएछ। अनि त्यो छतबाट हम्फालेर भागौँ जस्तो भएछ उहाँलाई। हेर्नुहोस्, त्यो डर यस्तो डराएर उहाँलाई त्यो प्रार्थनामा सङ्गतिमा मसँग त्यो मेरो नजिक मेरो आँखामा अगाडि जयमसी गर्न पनि नसक्ने भइसक्नुभयो डराएर। त्यो डर दुष्टले ल्याइदिएको। एकजना युएसको बहिनीले मलाई फोन गर्नुभयो भिडियो कलमा, अनि भन्नुभयो दादा मलाई प्रार्थना गरिदिनु भन्नुभयो। अनि प्रार्थना बस्नु बहिनी, अब भिडियो अन गरेर बस्नु त भनेको, नै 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 दादा मलाई डर लागिरहेछ, किन किन म मेरो दिदीलाई लिएर आउँछु भनेर दिदीलाई राखेर बल्ल प्रार्थना गर्यो। भन्नुको त्यो डर कस्तो हुन्छ, यो मस्तिष्कमा नि दुष्टले यति साह्रो खेलिदिन्छ जसलाई चाहिँ एमेगडाला भन्ने एउटा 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 रसायन हुँदो रहेछ, त्यो क्रिएट गर्दो रहेछ। अनि त्यसले चाहिँ एड्रेनालाइट भन्ने एउटा अर्को रसायनसँग मिक्स गरेर चाहिँ कोर्टिसोल भन्ने एउटा रसायन बनाएर त्यसले हाम्रो स्ट्रेसहरू जगाउँदो रहेछ कि यहाँ दिमागमा। त्यो स्ट्रेसहरू हर्मोन बनाइसकेपछि चाहिँ हामीले डरै डर डरै डर, देख्ने बित्तिकै डर, देख्ने बित्तिकै सुन्ने बित्तिकै डर लाग्ने, अनि त्यस्तो, अनि त्यसपछि हृदय अनि ब्लड प्रेसर हाई हुने, रक्तचाप बढ्ने है, मांसपेशीहरूमा तनाव आउने। अनि उहाँले के भन्नुहुन्छ, कतिजनाले फोन गरेर भन्दा दाइ तपाईँको भिडियो हेर्दा हेर्दा मलाई शरीरमा कस्तो दुख्यो, मेरो शरीरभरि दुखेर के भयो के भयो, मलाई प्रार्थना गरिदिनु भन्दाखेरि दुष्ट निस्केर जान्छ। त्यो भनेको के हुन्छ, दुष्टले यति साह्रो एट्याक गरेको हुन्छ डर मार्फत। एउटा शब्द छ फ्लाइट अर फाइट, सुन्नुहोस् है, यो अङ्ग्रेजी शब्द हो, फाइट अर फाइट। तपाईँ लड्ने कि भाग्ने है, दुष्टसँग, सङ्घर्षसँग, समस्यासँग, ऋणसँग, रोगसँग, दुष्ट दियाबलसको बन्धनसँग तपाईँ लड्ने कि तपाईँ भाग्ने। अब यो चाहिँ के छ, हाम्रो हातमा छ प्रियहरू। तपाईँको समस्यासँग तपाईँ भाग्ने कि त्यो समस्यासँग जुझ्ने। जहिले पनि दुष्टले भाग भन्छ कि जाऊ अब सक्दैनौ तिमी, हुँदैन तिमी, ए सानो छौ, तिमीले कहाँ त्यत्रो गोल्या जस्तोलाई जित्न सक्छौ भन्छ। ला मेरो भविष्य त कति अन्धकार छ नि, हुँदैन, ला मेरो ऋण त, ला मेरो रोग त, अनि त्यसपछि डिप्रेसनमा जान सक्छ थाल्छ। थ्रु सेन्सेस, तपाईँको विचारद्वारा, तपाईँको अनुभवद्वारा, तपाईँको मन मस्तिष्कद्वारा अब त्यसले के गर्न सक्छ, काम गर्न सुरु गर्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। मोसाले के भनेको छ, परमेश्वर म त बोल्नै जान्दिनँ, म त बोल्नै सक्दिनँ, म त सिपालु नै छैन है, म त मेरो जिब्रो चलाउनमा पनि म ढिलो छु भन्छ। कहिलेकाहीँ मान्छेले भन्छ ए तिमी सक्दैन सक्दैन सक्दैन, जाऊ जाऊ तिमी चुप लाग, हुँदैन हुँदैन, तिमीसँग त्यो क्यापेसिटी छैन भनेर डराउ, अगाडि बढ्न नदिने। हेर्नुहोस् है, आत्मबल घटाइदिन्छ। नेहम्यालाई पनि एउटा अगमबाणी आएछ, एकजना व्यक्तिले ए तिमीलाई मार्नलाई मान्छेहरू आउँदैछन् है, होसियार बस भन्दैछ। धेरै पटक मान्छेहरूबाट पनि विभिन्न डराउने हाम्रो वातावरण क्रिएट गर्न खोज्छ प्रियहरू। तर अन्तिममा म तपाईँलाई उत्साह दिन चाहन्छु, जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो नि मानव रूपमा, उहाँ बेथलेहेम भन्ने गाउँमा जब जन्मिनु भयो, अनि त्यहाँ चाहिँ गोठालाहरूको माझमा के प्रकट भएको छ? के प्रकट भएको छ गोठालाहरूको माझमा? स्वर्गदूत भन्नुहोस् त। स्वर्गदूतले के भनेको छ पहिलो शब्द? नडराऊ भन्नुभएको छ। हालेलुया। नडराऊ। पहिलो सन्देश गस्पल, सुसमाचारको पहिलो सन्देश चाहिँ नडराउ हो प्रियहरू। तपाईँलाई थाहा छ, तपाईँले एउटा सत्यता तपाईँले सुन्नुभएको होला, नडराउ भन्ने शब्द नै बाइबलमा 365 पटक उल्लेख गरेको छ। हरेक वर्ष हरेक दिन नडराउ भन्ने शब्द पुग्छ हामीलाई। तपाईँलाई के कुरादेखि आज डर लागिरहेको छ? म चाहन्छु तपाईँको डरलाई आज यहीँ छोडेर जानुहोस्। हालेलुया। तपाईँको डरलाई यहाँ छोडेर जानुहोस्। तपाईँको जीवनको हरेक हरेक क्षेत्रको डरहरू आज यहाँ छोड्नुपर्छ। किनभने बाइबलीय रूपमा तपाईँले हेर्ने भने डरको अर्को अर्थ के हो? विश्वास हो। विश्वास भन्नुहोस् त, विश्वास हो। अनि डरलाई एउटै कुराले मात्रै हटाउन सक्छ, त्यो हो विश्वास। मर्कुस 5:16 प्रभु येशूले भन्नुभएको छ, नडराउ, विश्वास गर। हालेलुया। नडराउ, विश्वास गर। यदि तपाईँ रोगसँग डराउँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँको रोग निको पार्नुहुन्छ भन्ने विश्वासलाई पक्रिनुहोस् प्रियहरू। यदि तपाईँ ऋणसँग डराइरहनु भएको छ भने परमेश्वरले मेरो ऋण तिर्ने वातावरण बनाइदिनुहुन्छ भन्ने विश्वासलाई पक्रिनुहोस्। यदि तपाईँ आफ्नो भविष्यसँग डराइरहनु भएको छ भने परमेश्वरले मेरो भविष्य सुन्दर बनाउनुहुन्छ भन्ने कुरालाई पक्रिनुहोस्। यदि तपाईँ समस्यासँग डराइरहनु भएको छ भने परमेश्वरले मेरो समस्या समाधान गर्नुहुन्छ भन्ने कुरालाई विश्वाससँग पक्रिनुहोस् प्रियहरू। अनि एउटै मात्रै समाधान छ, डरलाई जित्ने। विश्वास गर्नुहोस्। आजदेखि तपाईँको जीवनमा सबै कुरा राम्रो हुन्छ भन्ने विश्वास गर्नुहोस्। आजदेखि तपाईँको परिवारमा सबै कुरा राम्रो हुन्छ भन्ने विश्वास गर्नुहोस्। आज तपाईँको जीवनमा शरीरमा सबै कुरा राम्रो हुन्छ भन्ने विश्वास गर्नुहोस्। त्यो विश्वासलाई पक्रेर हिँड्छ, तपाईँ हिँड्दा हिँड्दै तपाईँ निको हुन्छ, तपाईँ हिँड्दा हिँड्दै तपाईँ छुटकारा पाउनुहुन्छ। तपाईँको जीवन कस्तो परिस्थितिले घेरिएको छ त्यो मतलब हुँदैन प्रियहरू। तपाईँले कस्तो कुरालाई विश्वास गरिदिनुहोस्, त्यहाँ चाहिँ महत्त्वपूर्ण पुग्यो। ओ रेखा साठा बालाबा, 12 वर्षसम्म रगतले लतपतिएको स्त्रीले भिडहरूबाट छिरेर गएर येशूको लुगा मात्र छोए भने म विश्वास म छोए भने मात्र निको हुनेछ भने विश्वासलाई पक्रेर लुगा मात्रै छोए, त्यही घडी निको भयो। हालेलुया। यसिया आज शक्तिशाली काम हुन गइरहेको छ तपाईँको जीवनमा है। म एकैचोटि प्रार्थना गर्न चाहन्छु तपाईँहरूको लागि आज। मलाई किन किन परमेश्वरले तपाईँहरू हरेकको जीवनमा एउटा एउटा डरहरू देखाउनु भएको छ। कसैको भविष्यको डर छ, कसैले जीवनको समस्याको अभाव। तपाईँ कस्तो डरहरूसँग एकपटक मनन गर्नुहोस्, आँखा बन्द गरेर आफ्नो हृदयलाई स्वतन्त्र बनाउनुहोस्। कतिजना यहाँ आउँदै गर्दाखेरि पनि तपाईँलाई केही न केही डरले तपाईँलाई सताइरहेको थियो प्रियहरू। ला मेरो परिवारको समस्या, ला मेरो बुबा, ला मेरो श्रीमती, ला मेरो श्रीमान, मेरो छोरा, मेरो छोरी, मेरो भविष्य। यशायाह 41:10 परमप्रभु भन्नुहुन्छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। अनि यशायाह 43:1 र 2 परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीलाई रच्नुहुने इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। त मेरै होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिमीले तँलाई डुबाउने छैनस्, किन त आगोबाट हिँडेर जाँदा त डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। आज यो प्रतिज्ञालाई लिएर यो भवनबाट निस्किनुहोस् प्रियहरू। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको यो डरलाई आज म तपाईँको हातमा सुम्पनाउँदैछु। तपाईँलाई आफ्नो छोराछोरीको चिन्ता लाग्छ? छोराछोरीको भविष्यको डर छ तपाईँलाई? के तपाईँलाई आफ्नो जीवनको, आफ्नो आर्थिक क्षेत्रमा कुनै डर लागिरहेको छ? के तपाईँ कुनै मानिससँग डराइराख्नु भएको छ? के तपाईँ परिस्थितिहरूसँग डराइराख्नु भएको छ? के तपाईँ रोगसँग डराइराख्नु भएको छ? के तपाईँ दियावलसका हरेक युक्ति र योजनाहरूदेखि डराइराख्नु भएको छ? परमप्रभु परमेश्वर भन्नुहुन्छ, नडराओ, म तिमीसँग छु। नडराओ, म तिमीसँग छु। आज तपाईँको डरहरूबाट परमप्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ।